बेकरी स्थापना गर्नुको उद्देश्य भनेको नि केही नयाँ क्वालिटीको देशमा केही राम्रो केही गरौँ भनेर, क्वालिटीको प्रडक्टहरू नेपालमै उत्पादन गरौँ भन्ने हेतुले स्थापना भएको ब्रो बेकरी। हाम्रो सबै फ्रेन्च प्रडक्ट हो, सबै सामानहरू फ्रान्सबाटै आउँछ। फ्रान्सको बटर, फ्रान्सको क्रिम, फ्रान्सको चक्लेट सबै चिज फ्रेन्चै हो। सबभन्दा अब त्यो क्वालिटी हो होइन, फ्रान्सको प्रडक्ट महँगो छ यतिकै, त्यसले नै महँगो हुन्छ। क्वालिटीको छ सबभन्दा होइन, प्रडक्टहरू संसारकै राम्रो प्रडक्टहरूमा पर्छ। फ्रेन्च बटर, फ्रेन्च क्रिमहरू, चिज क्रिमहरू सबै, त्यही भएर महँगो नै छ, किनभने क्वालिटी छ, त्यसले गर्दा महँगो हो। क्वालिटी यो लेभलको क्वालिटीको यो प्रडक्ट पाउनु महँगो होइन जस्तो लाग्छ, सस्तो हो। यो लेभलको क्वालिटी गरेर यतिको सामान पाउनु भने धेरै नै सस्तो हो नेपालमा। क्रोसानहरू, केक, बेकरी प्रडक्ट भइहाल्यो, कुकीहरू सबै चिज पाउँछ। अब कफी हामीले ब्रन्चहरू स्टार्ट गरेका छौँ, एउटा अहिले सानेपाबाट स्टार्ट गरेका छौँ, चण्डोलमा पनि स्टार्ट गर्दैछौँ, ब्रन्च ब्रेकफास्टहरू स्टार्ट गरिरहेको छौँ। धेरै कुराले डिफ्रेन्ट हो, के हो भने तपाईँको क्वालिटी हो सबभन्दा होइन, क्वालिटीको प्रडक्ट हो, दक्ष अनुभवी भनौँ न, एकदम लर्न गरेर राम्रो संसारकै टप टप सेफहरूसँग सिकेर आएर नयाँ सामानहरू बनाइरहेछ। त्यही भएर अरूभन्दा टोटल्ली डिफ्रेन्ट हो हामी क्वालिटीको। अनि त्यहाँबाट सामान प्रडक्टहरू नै अरूको जस्तो छैन, नेपालमा कसैको जस्तो पनि छैन, हामी डिफ्रेन्ट छौँ। ब्रो बेकरीलाई अब गर्दै जाउँ, राम्रो गर्दै जाउँ, अब धेरै नै अगाडि बढाउनु छ। अब इन्टरनेसनल मार्केटतिर खोल्ने विचार छ। मार्केटमा सबै प्रडक्टहरू पाइन्छन्, सबै चिजहरू छ, तर सबभन्दा क्वालिटीको सामानहरू हेर्नुहोस् होइन, क्वालिटीको सामानहरू छैन, त्योबाट सचेत हुनु। मार्केटमा त तपाईँको सबै अब कति अखाद्य चिजहरू नि छ, हामी क्वालिटीमा कहिल्यै कम्प्रोमाइज गर्दैनौँ। फ्रेन्च फ्लावर, इटालियन फ्लावर, तपाईँको फ्रेन्च चक्लेट होइन, चक्लेटमा नि संसारकै राम्रो चक्लेटहरू युज गर्छौँ, पिठो नि त्यस्तै युज गर्छौँ, अनि क्रिमहरू नि फ्रेन्चै युज गर्छौँ। पाम ओइलबाट बनेका चिजहरू 200-300 रुपियाँ किलोमा पाइने चिजहरू हामी 7-8 हजार रुपियाँ किलो पर्ने बटरहरू त्यति नै पाउँदैन, त्यतिले हामीले उनीहरूसँग कम्पिटिसन गर्नु परेको छ। क्वालिटी छ, क्वालिटी अब चक्लेटहरूको नि भेराइटी छ होइन, कम्पाउन्डलाई यहाँ चक्लेट भनेर बेचिरहेछ, हामी प्योर चक्लेटहरू युज गर्छौँ। हामीले 70% 80% चक्लेटहरू, 100% चक्लेटहरू कुनै रेसिपीमा युज गरेर हुन्छौँ। अब त्यो तपाईँले पेरिसमा गएर खानु र नेपालमा खानु सेम हो, केही डिफ्रेन्स छैन क्वालिटीमा।